यो भोजपुर जिल्ला ट्याम्के मोइङ गाउँपालिका, यो माथि चाहिँ नौले गाउँ यो, र यहाँबाट बाटो छ, त्यहाँबाट चाहिँ यता भोजपुर जान्छ। र यो पारी देखिएको तलको चाहिँ अन्नपूर्ण, र यो यता मासतिर यो नौले गाउँ। र यो ठाउँमा चाहिँ 2007 सालको जनक्रान्ति नायक पूर्व मन्त्री नारद मुनि थुलुङको जन्मस्थल घर हामी जाँदैछौँ। र यो नौले गाउँ भन्दो रहेछ। साथै वरिष्ठ सङ्गीतकार, गीतकार, साहित्यकार र स्रष्टा गणेश रसिकज्यूको जन्मथल यो ठाउँ हामी जाँदैछौँ। यो अति सुन्दर ठाउँ। र अलिकति यहाँ माथि चाहिँ चखेवा भन्ज्याङ छ, लगभग यहाँबाट 5-7 किलोमिटर माथि होला। र अहिले हामी नारद मुनि थुलुङज्यूको सायद जन्मस्थलै होला, उहाँको पुर्खौली स्थल हामी जाँदैछौँ। त्यसपछि जो उहाँहरू बसामा, उदयपुरको बसामा कति सालमा माइग्रेट भएर जानुभयो त्यो चाहिँ थाहा भएन। र यो ठाउँ चाहिँ मलाई मन परेको। यहाँ नजिक अब अलिकति गर्मी छ, हामी 1 किलोमिटर माथितिर गयौँ भने चिसो चखेवाको छेउछाउमा पुग्छौँ। र यो नौले गाउँ, त्यहाँ नजिक मोटर बाटो छ, करिब हामी आधी किलोमिटर जस्तो हिँड्नुपर्ने रहेछ। यो पहाडको यो गोठहरू यसरी बनाइएको छ। र अहिले सहरीकरण मधेस भएकोले गर्दा सबै मान्छेहरू मधेस झर्दैछ, घरहरू यस्तो उजाड छ। तर मलाई त के लाग्छ भने अहिले मधेसमा धेरै जनघनत्वको कारण अब यो प्रदूषण र विभिन्न यो खानेकुरोमा खाद्य अब यसले गर्दा मान्छेहरू बिरामी हुने कारणले गर्दा उहाँहरूको आयु धेरै लामो पनि हुँदैन र विभिन्न रोगले ग्रसित भएको छ। तर अब यसरी यस्तो ठाउँमा मोटर बाटो आएको छ, सञ्चार छ, हरेक कुरोको सुविधाहरू छ, खानेकुरोहरू हरेक चिजहरू जहाँसम्म अर्ग्यानिक नै पाउँछ। त्यसले गर्दा अब मधेसमा झरेको जति पनि हुनुहुन्छ, यदि तपाईँहरूको गाउँ घरमा अझै पनि घर नभए पनि तपाईँहरूको जग्गा छ भने म फर्किनलाई आग्रह पनि गर्छु। अब हामी पनि हुन त अब लामाको हुँदै हलेसी पन्थीबाट हामी 2018-19 सालमा गाईघाट झऱ्यौँ। र अहिले पहिले गाईघाट सानो बस्ती थियो, अहिले त्यो गाईघाट पनि सहरीकरण भइसकेको छ। अब हाम्रो जो पहाडमा त्यही बेला नि बाबाले सबै बेचबिखान गरेर मधेस झर्नुभयो। अब गाउँ फर्किनुलाई पनि अब जग्गा घर किन्नलाई निकै नै गाह्रो छ। त्यही पनि मलाई कान्छा मामा र माइजूले संस्थाको नाममा भए पनि त्यहाँ 5 आना 4 आना जग्गा दिनुभएको छ। सम्भवतः पछि यदि केही गरी त्यहाँ सानो संस्थाको एउटा कार्यालय बनाउन सकियो भने म त्यता आउने सोच पनि छ। तर।
र अब यो ट्याम्के मही यस्तो यो राम्रो ठाउँमा जति पनि तपाईँहरूको घर घडेरीहरू छ, कृपया फेर्नुभयो भने यो स्वर्ग जस्तो ठाउँ छ। अब अलिकति रोडबाट अलिकति टाढा घर हुनेहरूलाई चाहिँ केही समस्या छ, तर अहिले त्यस्तो त नहोला, किनकि बाटोहरू बनाउनुको लागि अहिले स्थानीय सरकारहरू पनि सक्षम भइसकेको छ। त्यो कारणले गर्दा बाटोहरू बनाउन सक्नुभयो भने घर आँगनमै गाडीहरू आइपुग्छ र हरेक सुविधा तपाईहरूले पाउनुहुनेछ। हेर्नुहोस्, अब यो सायद अब पुरानो घरबाट भत्काएर यो नयाँ बनाएको हुनसक्छ, अथवा यो घर छोडेर अब मधेसतिर बसाइँ सर्नु भएको पनि हुनसक्छ। र अब हामी करिब करिब नारद मुनि थुलुङको पुरानो घर हामी आइपुग्न लागेको छौँ र आइ पनि सकेको छौँ। यो चाहिँ नारद मुनि थुलुङज्यूको पहिले यहाँ चिङ्गटीको घर थियो अरे। उहाँ मधेस माइग्रेट भइसकेपछि यो स्कुल
3सम्म रहेछ। 1 2 3।
लाई दिएको रहेछ र नौला गाउँ आदर्श प्राथमिक विद्यालय यो 2048 सालतिर स्थापना भएको रहेछ। यहाँ पहिले नारद मुनि थुलुङज्यूको घर रहेछ र यो चाहिँ के गणेश रसिकज्यूले बनाइदिएको हो?
गणेश रसिकले चाहिँ स्कुल बनाएको भन्नाले उहाँले चाहिँ स्कुल ल्याइदिनु भएको होला।
ए, अनि नारद मुनि थुलुङको चाहिँ कुन चाहिँ हो त?
यही घर हो त नि, यो घरपछि भत्किएर चाहिँ।
ए, भत्किएर सायद गणेश रसिकज्यूले यो बनाइदिनु भएको रहेछ। यति राम्रो ठाउँ छ।